नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गृहमन्त्री राजनाथ सिंह दार्जिलिङ आउँदा केकेएसले गोर्खाल्यान्डको मागमा दिने ज्ञापन अनि कालेबुङ नगरपालिकाले शहरको मिठाई दोकानहरूको गर्यो निरीक्षण।
आगामी अक्टोबर महिनामा भारतका गृहमन्त्री राजनाथ सिंह दार्जिलिङ आउने भएको छ। सोही समय उनीसित भेट गरी भारतमा गोर्खाहरूको लागि छुट्टै राज्य गठन गरिनुपर्ने माग लिएर कालेबुङ कृषक कल्याण संगठनले एक ज्ञापन पत्र चढाउने भएको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
सरकारको गृहमन्त्री श्रद्धेय श्री राजनाथ सिंहज्यू जो अक्टोबर महिनामा यहाँ दार्जिलिङ उहाँको जुन चाहिँ भ्रमणको कुरा छ त्यो एकदमै राम्रो कुरा हो, हामी स्वागत जनाउँछौँ। र गृहमन्त्री आएको बेलामा हाम्रो संगठन तर्फबाट पनि विशेष छुट्टै राज्य गठनलाई लिएर उहाँलाई हामी प्रतिवेदन पनि दिन्छौँ र भोलिको दिनमा भारतवर्षमा गोर्खाहरूलाई कस्तो प्रकारको पिर मार्का पर्छ त्यसमाथि पनि हामीले उहाँको मन्तव्य, गृहमन्त्रीको मन्तव्य सुन्न पायौँ भने एकदमै राम्रो। एज अ गोर्खा समग्रतामा चाहिँ हाम्रो जुन चाहिँ पक्ष छ सबैले नै मतलब सबैले नै एक मञ्चमा आएर चाहिँ आफ्नो कुरा राख्नु चाहिँ यो एउटा सुनौलो मौका चाहिँ हामीले पाएका छौँ।
गोर्खा समुदायमा रहेको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिने विषयबारे बोल्दै यस मागलाई सरकारले पुनः बहाली गराउनु पर्ने र यसले मात्र उत्तर पूर्वीय क्षेत्रका गोर्खाहरूको सुरक्षा हुने पनि विष्णु छेत्रीले बताएका छन्।
र हामी चाहन्छौँ कि जो 1955सम्म ट्राइबल थियो, आजको दिनमा भारत सरकारले हामीलाई हाम्रो ट्राइबल जुन चाहिँ दर्जा छ त्यो चाहिँ रिइन्स्टेट गरिदिएर जाओस्, हामीलाई पुनः दिएर जाओस्। हाम्रो जो सांसद श्री एसएस आलुवालेज्यू हुनुहुन्छ र पीडी राईज्यू जो चाहिँ सिक्किमको लोकसभाका सांसद हुनुहुन्छ, त उहाँहरूले यही यसलाई चाहिँ अगाडि बढाइदिए चाहिँ तपाईँको एटलिस्ट 2019 अगाडि प्रधानमन्त्रीज्यूले यही नै दार्जिलिङ तपाईँको डुवर्समा आएर नै उहाँले एउटा आश्वासन पनि दिनुभएको छ। गोर्खाहरू चाहिँ के छ भन्दाखेरि दार्जिलिङ र सिक्किममा भन्दा बढी चाहिँ बाहिर छन्, उनीहरू छरिएर बसेको छ। र हाम्रो माग चाहिँ के छ भने अल इन्डिया लेभलमा नै गोर्खा 11 जात गोष्ठीहरूले र अरू जो पनि ट्राइबल भएछ उनीहरूले चाहिँ ट्राइबलको सेड्युल ट्राइबको चाहिँ दर्जा चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग छ।
आगामी नगरपालिका चुनावको निम्ति जनआन्दोलन पार्टीले अहिले नै उम्मेद्वार चयन नगरेको बताउँदै पार्टीले कालेबुङ नगरको विकास गर्ने एक योग्य अनि सही उम्मेद्वार खडा गर्ने भएको जाप टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले बताएका छन्।
सर्वप्रथम त जापले अहिलेसम्म कुनै पनि वार्डमा क्यान्डिडेट फिक्स गरेको छैन, क्यान्डिडेट दिएकै छैन। हामी जुन हिसाबले अहिले प्रत्येक वार्डमा घर दैलो पुगेर जनताको ओपिनियनहरू हामी लिँदैछौँ कि यसपालि तपाईँहरूको वार्डमा, हाम्रो वार्डमा, नगर क्षेत्रमा चाहिँ तपाईँहरूको भोलिको दिनमा यस वार्डलाई अघि बढाएर लानुको निम्ति, यहाँको डेभलपमेन्टको कामहरू गर्नुको निम्ति चाहिँ कसलाई उठाउँदाखेरि तपाईँहरूको वार्डबाट चाहिँ को क्यान्डिडेट दिँदाखेरि ठिक हुन्छ भन्ने कुरो नै हामीले अघि सारेर काम गर्दै आउँदैछौँ र यसको जुन एउटा फिडब्याक आउँदैछ यसको रिजल्ट हामीले राम्रै सबै वार्डबाट पाइरहेका छौँ। जनतालाई सही सुविधा, सुख सुविधा दिनु र जनतालाई न्याय गर्नु र जनताको निम्ति सही काम गर्ने मान्छे पठाउनु पनि हाम्रो यो एउटा हाम्रो बाध्यता, एउटा जिम्मेवारी छ। र त्यसले गर्दाखेरि भोलिको दिनमा प्रत्येक वार्डबाट यदि कोही राम्रो मान्छे, राम्रो क्यान्डिडेट उत्रेर वार्डवासीको हितमा काम गर्छु भनेर उत्रिन्छ भने हामी जाप पार्टीले अवश्य नै उहाँलाई पनि हामीले समर्थन गरेका हुन्छौँ।
आगामी 70औं स्वतन्त्रता दिवसलाई केन्द्र गरी कालेबुङ नगरपालिकाले आज सहरको विभिन्न मिठाई दोकान अनि होटलहरूमा निरीक्षण गरेको छ। आगामी स्वतन्त्रता दिवसलाई केन्द्र गरी नगरपालिकाले आज सहरको विभिन्न ठाउँको मिठाई दोकान अनि होटलहरूमा निरीक्षण गरेको छ। विशेष गरी कालेबुङले स्वतन्त्रता दिवस एक पर्वकै रूपमा पालन गर्ने हुनाले उक्त दिनको कार्यक्रम हेर्न धेरै ठाउँबाट मानिसहरू आउने गर्छन्। यसैको मौका उठाएर होटल अनि मिठाई व्यवसायहरूले बासी खानेकुरा बेचबिखन गर्ने भएकोले नगरपालिकाले यसरी निरीक्षण गरेको हो।
होइन, यो त हेर्नु पर्यो नि त, दोकान यस्तो मैला छ भने त मान्छेले खान्छ खाना। काट्छु यसलाई मैले कि अरू मिठाईहरू भ्याइदियो नि, बाहिर आउनु। दोकाने नै भाग्यो नि त।
यसैको मौका उठाएर होटल अनि मिठाई व्यवसायहरूले बासी खानेकुरा बेचबिखन गर्ने गरेकोले नगरपालिकाले यसरी निरीक्षण गरेको हो। आज नगरपालिका सफाई प्रभारी सञ्जय प्रधानको अगुवाईमा एक टोलीले शहरको विभिन्न ठाउँको मिठाई दोकान अनि होटलहरूमा निरीक्षण चलाएको थियो। उक्त टोलीमा नगर पार्षद दवा डोमा लामा, निलिमा तिरुवा, सोना सुब्बा आदि रहेका थिए। निरीक्षणपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सञ्जय प्रधानले आगामी दिनहरूमा पनि यसरी निरीक्षण गर्ने अनि होटल साथै मिठाई पसलेहरूले बासी खानेकुरा बेचेको भेटाए कानूनी कारवाही गर्ने बताएका छन्।
टाढा टाढाका बस्ती बस्तीका मान्छेहरू यो इन्डिपेन्डेन्स डे मनाउनको निम्ति, प्यारेड हेर्नको निम्ति कालिम्पोङमा आउँछन् र यी जनताहरू यसरी आएको बेलामा उहाँहरूको स्वास्थ्यको लागि चाहिँ हामीले के गरौँ भन्दा चाहिँ हामीले यसरी विशेष गरी चल्ने त मिठाई दोकानहरू भयो र यो मिठाई दोकानहरूमा चाहिँ हामीले लगातार गर्दै नै आइरहेको छौँ, रेडहरू गर्दै आइरहेको छौँ। विगतका दिनदेखि अहिले आज हामीले जुन हेर्न पाउँदाखेरि 90% चाहिँ एकदमै राम्रो पायौँ र 10% अलिअलि छ। त्यसमा एउटा दोकान चाहिँ साह्रै के अरे अवस्था खराब हुन्छ। त्यसको चाहिँ हामी बोर्डलाई आज रिपोर्ट गरेर अनि हामी यो तपाईँको त्यसको लाइसेन्स खारिज गर्नुपर्छ, त्यसलाई के कानुनी कारवाही गर्नुपर्छ। म आज गएर मेरो काउन्सिलर बहिनीहरू उहाँहरूलाई लिएर गएर, मेरो स्टाफहरूलाई लिएर गएर आज रिपोर्ट गर्छौँ। जुन चाहिँ वेस्ट बेङ्गल बोर्ड स्कुलहरू छ त्यो उनीहरूलाई चाहिँ हामीले आज डस्टबिनहरू बाँड्दैछौँ र हामीले महासङ्घ चालक महासङ्घलाई पनि डस्टबिनहरू दिने गरेको छौँ है। अनि त्यो दिन चाहिँ अब जताभावी मैला नफ्याँकोस्, किनभने पुरा भिड हुन्छ र त्यो मैलाले नै मान्छे हिँड्नु पनि असुविधा हुन्छ। त्यसले गर्दा आज हामी डस्टबिनहरू पनि वितरण गर्दैछौँ। दरभाउ चाहिँ अहिले किनभने हाम्रो अन्डरमा छैन, अघि दरभाउको अलग्गै डिपार्टमेन्ट छ, त्यसले गर्दा यो मेरो क्षमतादेखि बाहिर हो, मैले हेर्नु सक्दिनँ।
इन्डिजिनियस नेपाली सेड्युल कास्ट एसोसिएसनका अध्यक्ष विवेक सेवाले विश्वकर्मा विकास बोर्ड गठनको विषयलाई लिएर दिएको बयानको आज विश्वकर्मा युवा संघका कोष अध्यक्ष अभिषेक लामिछानेले खण्डन गरेका छन्।
विश्वकर्मा युवा संगठनबाट उहाँलाई एकदमै यो कुरालाई खण्डन जनाउँदछौँ कि उहाँले आफ्नै समुदायलाई लिएर जे गर्नु छ आफ्नै समुदायलाई लिएर गर्नुहोस् र उहाँको कुनै पनि विषयवस्तुमा विश्वकर्मा समुदायलाई मुसाउने काम नगर्नुहोस्। अनि उहाँले खरसाङबाट कालिम्पोङमा आएर यो जाति बिथोल्ने, हामी विश्वकर्मा समुदाय बीचमा यो कन्फ्युजन क्रिएट गर्ने कुनै पनि काम नगरिदियोस् भनी हामी विश्वकर्मा युवा संगठनको तर्फबाट उहाँलाई निवेदन गर्दछौँ। र बङ्गाल सरकारले तिनवटा बोर्ड अलग अलग्गै लिएर काम गर्ने पनि निर्णय गरिसक्नु भएको छ। उहाँले डकुमेन्टेसन अहिलेसम्म यत्रो डिमान्ड गर्दा पनि एउटा डकुमेन्टेसन उहाँले देखाउन सक्नु भएको छैन।